स्याबास गुइठे। स्याबास गुइठे। आज भोलि गाउँभरि हल्ला छ, गुइठे जस्तो छोरो पाउने सल्लाह छ। आज भोलि गाउँभरि हल्ला छ, गुइठे जस्तो छोरो पाउने सल्लाह छ। सुटो गरे उल्टो हुन्छ, उल्टो गरे सुटो, आज भोलि समयले फेरिसक्यो कोल्टो। सुटो गरे उल्टो हुन्छ, उल्टो गरे सुटो, आज भोलि समयले फेरिसक्यो कोल्टो।
उसले जसो गरे पनि भागै छ, गाउँलेको स्याबासी पाएकै छ।
उसले जसो गरे पनि भएकै छ, गाउँलेको स्याबासी पाएकै छ। स्याबास गुइठे स्याबास स्याबास।
नेता होस् या अभिनेता सबको जरुर हुन्छ, मनमा लागेका कुरा हजुर डर नमानी भन्छ।
गाउँदेखि सहरसम्म उसकै मात्र कुरो, आजसम्म जन्मा छैन गुइठे जस्तो सुरो। आज भोलि गाउँभरि हल्ला छ, गुइठे जस्तो छोरो पाउने सल्लाह छ। आज भोलि गाउँभरि हल्ला छ, गुइठे जस्तो छोरो पाउने सल्लाह छ। उसले जसो गरे पनि भएकै छ, गाउँलेको स्याबास पाएकै छ। उसले जसो गरे पनि भएकै छ, गाउँलेको स्याबासी पाएकै छ। स्याबास गुइठे स्याबास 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 गुइठे।
ल हेर्नुहोस्, ठाउँको ठाउँ भेटा कि भेटाएन?
ऐ जुनेली,
दाइ नमस्ते।
के हो यो तेरो चाला?
उहाँ तपाईँको जय साहब दाइ।
यो बज्जा मेरो ज्वाइँ हुन्छ?
ए जेठन साहब, आफ्नै ज्वाइँलाई नि त्यस्तो भन्ने हो?
ओए बतासे, पक्न, तँलाई मैले ठाउँ मात्रै भेटाउन मैले जानेछु।
हेर्नुहोस् गुलेले दाइ, अब हामी एक भइसक्यौँ। हामीलाई धरती आकाश केहीले पनि एक हुनुबाट छुटाउन सक्दैन।
पक तँलाई हिँड छोरा।
होइन मिज्यू, यो जुनेली मसँग छ भनेर यो जुनेलीको दाइले चाहिँ कसले भनिदियो हो?
मिजो मलाई हेर्नु, मैले भने
ओए जुनेली, कहाँ जान लागेको त? के लुगा लगाएको यो?
दाइ तल बजारसम्म जान लागेको हो।
सबै कुरो मलाई थाहा छ। तैँले त्यो बतासेलाई भेट जान होइन? फुर्कन भित्रै
होइन कि दाइ, के गरेर लानु भएको, छोडिदिनु न।
भित्रै फुर्कन।
होइन भनेको छोडिदिनु भनेको, होइन कि दाइ छोडिदिनु भनेको, दाइ छोडिदिनु भनेको।
अति उत्तम। बरु यहाँ धर्ना कसरी बस्छु, तर यसलाई म जानै दिन्न आज।
मिजो के टोलाएर बसिरहेको? देशमा नाकाबन्दी लाग्यो भने पिर पऱ्यो क्या तपाईँलाई?
हेर्नुहोस् मिज्यू, देशको नाकाबन्दी होइन, नाकाबन्दी त मेरो जिन्दगीमा लागेको छ अहिले। ए मिज्यू, म त्यो जुनेली बिना बाँच्नै नसक्ने भइसक्यो भने। 2 दिन भइसक्यो अनुहार हेर्न पनि पाएको छैन, भेट्न पनि पाएको छैन। म त छटपटिएरै मर्ने भए, पानी बिनाको माछो जस्तो भए म।
हेर माया भन्ने कुरा कस्तो हो नि, यति राम्रो जिन्दगी नर्क बनाएर छोडी नखरमाउलीले।
ए मिज्यू, आफ्नो हुनेवाला मितिनीलाई त्यस्तो भन्ने हो? नखरमाउली उखरमाउली के के अरे, मेरो जिन्दगी हो त्यो। त्यो बिना सास त चलिरहेछ, के गर्नु, तर बाँचे जस्तो लाग्दैन आफैलाई। भएन, 2 दिनमा भेट्न नपाएको, म त जान्छु भेट्न, जे पर्ला पर्ला।
गए जिन्दगी मितको, कहाँबाट यो लभ सब माया प्रेमको चक्करमा फसेछन् गाँठे। हाम्रो मितको जिन्दगी कति राम्रो थियो, नर्कै बनाएर छोडी। यो माया प्रेम लभ सब गर्ने चित्त होइन रहेछ। कच्याएर गएको छन्, गुलेलीले दुई लौरो हिर्काएर पठाउँछ, अन्त खोच्याउँदै आउँछन् घर। जेसुकै होस्।
गुलेली दाजु नमस्कार। हजुर नमस्कार, बसौँ बसौँ।
किन बसी यहाँ? त यहाँ किन आइस? तेरो यहाँ के काम छ?
रिसाएर कहाँ काम बन्छ भने, अस्ति स्वास्थ्य संस्थातिर गएको थिएँ क्या, डाक्टर नानीले भने ज्यान चाहिँ एकदम धेरै भयो, काम थोरै भयो अरे। त्यही भएर अब जति सक्यो मैले चाहिँ काम गर्नुपर्ने भयो क्या गुलेली दाइ। अब तपाईँको घरमा असरलै काम होला, त्यही भएर तपाईँले यसो काम सघाउ होइन। अब तपाईँको काम छ नि त, बारी खन्नुपर्छ कि भाँडा मोल्नुपर्छ कि अथवा कसेर लाउनु पर्छ कि, यसो गुलेली दाइलाई हेल्प गरौँ भनेर आएको हो म त।
चाहिएको छ नि तेरो यहाँ मद्दत। तँ किन आएको सबै मलाई थाहा छ। तँ यहाँबाट खुरुक्क जान्छस् कि गाउँले बोलाएर रामधुलाई गरौँ तँलाई।
छि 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 छि, कता गाउँले बोलाएर राम धुलाई गर्ने कुरा गरे भने भोलि बहिनी देशी ज्वाइँ हुन्छ, ज्वाइँ बनाउने बेला फेरि गोडाको पानी खाएर बिदाइ गर्नुपर्छ। यस्तो हुनेवाला ज्वाइँलाई कुटौने कुरो नगर्नुहोस्। खै बरु जुनेली देख्दिनँ नि, यसो बोलाउनु मिल्दैन?
मिल्छ, किन नमिल्ने?
ए मिल्छ। कति कुटेको हुनेवाला ज्वाइँलाई यतै राखेको हो त मैले त। ए यहाँ रहेछ,
ए मिचो, के खोजेको?
ए यही डोरी खोजे।
ए तेरो हाम्रो मितलाई कति चिन्ता छ है घरको। देशमा नाकाबन्दी लागेको, ग्यास नपाएको, अब जङ्गल जान पो थाल्नु भयो। यति बेला बेलाको बेला के को चाहिँ जङ्गल जानु त दाउरा खोज्न?
दाउरा खोज्न जान लागेको होइन बिज्यू, अब मैले एउटा निर्णय गरिसकेँ। मेरो निर्णय के हो भने ए यसरी यहाँ फाँसी लाउने झुन्डी नि, फाँसी लाउने निर्णय गरेँ। अब यो घर सहरको सबै हेरविचार गर्नु होला। म चाहिँ अब फाँसी लाउने निर्णयमा पुगिसकेँ।
ए तपाईँ मर्ने?
कसरी बाँच्ने जुनेली बिना? जुनेली बिना दिन रात छटपट्टि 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 बाँच्नुभन्दा मरेपछि एकैचोटि माथि पुगिन्छ, त्यही राम्रो
ए तेरो मिचो अब मर्ने निर्णय गरिहाल्नु भएको छ। अब घरको जिम्मा त्यत्तिकै मान्छेलाई के अरे ल हेर तेरो जिम्मा भनेर हुन्छ?
गरे।
अब यसो यसो गरौँ न, मर्नु बरु अलिक पछि मर्ने हुन्छ, यसो मालपोतसम्म गएर त्यो पास गरेर मेरो नाममा गरिदिनु न घर चाहिँ।
ए मिचु मर्न लागेको चिन्ता छैन, तपाईँलाई घर जग्गा पासको चिन्ता छ। किन पास गर्नु पर्यो? बस्नु मजासँग थचिएर मजाले खाएर बस्नुहोस्, मिचुको उत्सव मनाएर बस्नुहोस्। हिँडेँ म।
ए मिचो कहाँ त्यता जान लाग्यो? यतापट्टिको जङ्गलमा हाँगा अलि बल्यो बल्यो छ, झुन्डी त सजिलो हुन्छ र। बुद्धि भए पो मर्न जाने र अब यो त गाउँतिर पसेर हुन्छ त। एउटा मिथे ती पनि जाने भयो। के मर्थे घुर्किला होला नि। अब यो घुर्किला आएर के गुलेली बहिनीला भनेर दिन्छ त? ना मर्दा।
त्यो माथिल्लो टोलमा मैले भनिसकेको छु, बजारमा पनि भनेको छु। त्यो तल्लो टोलमा तपाईँले भन्नु, अनि एउटा रत्ननगर टोलमा भन्न बाँकी छ, त्यहाँको चाहिँ त्यो टोल विकासको अध्यक्षलाई भनेर चाहिँ सबैलाई जम्मा पार्न भन्नु, अनि सबैजना मिलेर त्यहाँ जानुपर्छ। ओ काका छोरो, काका छोरो, यो बच्चा कति ढिलो गर्छ
के हो ठुलो बा छोरो, म रेडी हुँदै त छु नि त, अनि रेडी भइहालेँ नि।
अनि जुलुसमा जानलाई ढिलो गरेर हुन्छ?
जुलुसमा जाने भनेर त हामी जस्तो समाजसेवी नगए को जाने त? ल जाऊँ हिँड्न त, ल हिँड ल।
ल हो।
एकछिन पख्नु न,
किन हो गुलेली दाइ?
हेर्नु न, त्यो बतासे मेरो बहिनीको पछि लागेर बर्बाद बनायो, त्यसलाई ठिक गर्नु पऱ्यो के।
ओ गुलेलीलाई हामीलाई के सोचेको, गुन्डागर्दी गर्ने जस्तो सोचेको? हामी त सबै नराम्रा कामहरूलाई छोडेर समाजसेवा लाग्नुपर्छ भनेर समाजसेवातिर लागेको मान्छे। आज भारतीय नाकाबन्दी विरुद्ध र्याली छ, त्यो र्यालीमा जान थालेको हामी त।
त्यही पनि हामी तपाईँको बहिनी माग्न जाँदा हामीलाई लौरो लाएर लहटे होइन, जो जो बहिनी माग्न आउँछन् उही उहीलाई लौरो लाएर लहटे भने बहिनी बुढी कन्या भएर बस्दिनँ। त्यही बतासेलाई दिए भइगयो नि बहिनी।
त्यो बतासेलाई त ज्यान गए पनि बहिनी दिन्न, बुझिस्? बरु एउटा पागल खोजेर मेरो बहिनीको बिहा गरिदिन्छु।
देऊ देऊ, पागललाई देऊ कि सद्यलाई देऊ, हामीलाई के मतलब। जाम ठुलो भए छोरो।
जाम।
ओ कुत्ता दाइ एउटा छुटाउनुहोस्। ए उता। ओ मैया राज र कता हो तिमी?
छोट, ए छोट भनेको छोट।
जा।
ओ गङ्गे, के छोडिदियो यार केटीहरूलाई यार?
छोड्दै छोड्दै जान्दे। ओ केटाहरू एकछिन बनाओस्।
ए नानीहरू, तिमीहरूले गङ्गे गुरुबा देखेनौ?
त्यही छन् ती मुर्दारहरू, गाँजा तानेर बसिरहेका छन्। हाम्रो त बाटो छेकेर कस्तो गरेको थिए।
ए हो र, मैले तिनीहरूलाई खोज्दै हिँडेको।
किन खोजेको रहेछ यो गुलेलीलाई तिनीहरूलाई? जाऊँ न एकचोटि हेर्नलाई।
जाम जाम जाम।
ओए गङ्गे, मैले तिमीहरूले खोज्दै हिँडेको, तिमीहरू यहाँ पो रहेछौ। मेरो एउटा काम गर्नु पर्यो, गर्छस्?
के काम हो गुदेली दाइ?
त्यो बतासे छैन बतासे, त्यसको हात खुट्टा भाँच्नु पर्यो।
पैसा कति आउँछ त नि?
अति उत्तम, 5000 पाउँछस्, 5000।
5000मा बाउको हात खुट्टा त भाँचिदिन्छु, बतासेको त के हो र अनि?
ल केटाहरू, यो 2500 रुपियाँ लिएर अरू बाँकी काम पुरा भइदिन्छु। हेर केटाहरू, फेरि काम चाहिँ पुरा हुनुपर्छ नि।
ओ केटाहरू 2500 हातमा पऱ्यो जमिन, बतासेलाई खोज्नुहुन्छ।
जाउँ जाउँ, 2500 अझै आउनु बाँकी छ त हो। बतासेको हात खुट्टा भाँचेपछि 2500 अर्को आउँछ। जाउँ जाउँ केटा।
बतासे दाइलाई मार्ने भनेको छ, जाम हामी गुठे दाइलाई गएर भनौँ।
जाम भन्न, जाम जाम।
ए बतासे दाइ, ए बतासे दाइ, ए बतासे दाइ, लौ हेर, सुन्दै नसुनिकन गए। ती गुन्डाहरू पनि त्यही बसिरहेका छन्। अब हामीले के गर्ने? ए तैँले बरु गएर जुनेलीको घरमा जसरी हुन्छ जुनेलीलाई छुट्याएर लिएर आइज, म चाहिँ गुठेको घर जान्छु है। ल ल ल।
दाई ढोका खोल्नुहोस् न भनेको, कति दिन थुनेर आउनुहुन्छ? दाई छिटो खोल्नुहोस् न भनेको।
खोल्छु, तर अहिले होइन, बतासेको हात खुट्टा भाँचेपछि बल्ल खोल्छु।
दाइ नमस्कार। मेरो बुढी खै त देख्दिनँ नि दाइ।
त्यो बतासेलाई बनिदिनु भन्दा त बरु यही पागललाई बनिदिनु ठिक छ। तिम्रो स्वास्नी यहीँ छ, पख, एकछिनपछि खुसीको खबर आउँछ, त्यसपछि तिम्रो र मेरो बहिनीको म बिहा गराएर छोडिदिन्छु।
बल्ल मेरो छोरो पनि खुसी हुने भयो, घर पनि लिपपोत हुने भयो, अब बल्ल माछा मारेर खान पाइने भयो।
गुलेल दाइ, गुलेल दाइ, उता हिँड्नु न, बाटोमा त्यो बतासे दाइको त हातखुट्टा भाँचेर रगतमै भएको छ, हिँड्नु न छिटो छिटो हिँड्नु न गुलेल दाइ।
ल हेर, मैले एकछिनपछि खुसी खबर आउँछ भनेन, त्यसको हात खुट्टा भाँचेर रगतमै बच्छ। ल हिँड रमिता हेर्न, ल हिँड।
को छ बाहिर? ढोका खोल्दै न मलाई, को छ बाहिर? धन्न त आइछस्, मेरो दाइले मलाई थुनिदिएको 3 दिन भइसक्यो, सास फेर्न पनि कति गाह्रो भइसकेको थियो। अनि साँच्चै कसलाई के भयो भनेको?
तेरो दाइले बतासेलाई पिन मान्छेलाई अझ छिटो हिँड्नु त।
आमा हो र, ल जाम न त, कहाँ हो?
हो जाम जाम।
यतिकै छ, धान कुटाउन जाने भने त्यतिकै हाम्रो मित मर्न जान्छु भनेर गएका, के को मर्छ? म पनि मर्न जान्छु भनेर फर्केर आएँ होइन, आउनु पर्छ नि अब त। हैट, दिगदार गराइसके।
गुइठे दाइ, गुइठे दाइ, बतासे दाइ त मर्न लागिसक्यो नि त।
के को मर्नु हाम्रो मित? अब गुर्की लगाएर गएको थिएँ मर्न जान्छु भने यस बेलासम्म मरेको खबर आएको छैन, त्यत्तिकै मर्छन्।
आउँछन् अब फर्केर, गुलेलीले मान्छे लगाएर मार्न थालिसके।
मान्छे लगाएर मार्न आँट्यो रे। तेरिका, अब मैले के गर्ने होला? हुन त हाम्रा मितले पनि दुई चारजना त भकुर्छन्, जाउँ होइन।
ल गोइठे पनि आएछ। ल न गोइठे, बतासेलाई के भयो भनेको?
केही भएको छैन, कसले के गर्न सक्छ हाम्रो मितलाई? उनको पनि त्यत्र पाखरो छैन, हाम्रो पनि यत्र पाखरो, ठेपार्न सक्दैन। जाउँ।
ल जाम छिटो।
ओहो ल, काका बाउ र ठुलबाको छोरा ठ्याक्कै भेट भयो। ल न, त्यो गुलेली त गुन्डा लगाएर हाम्रो मितको हात खुट्टा भाँच्ने भनेर गएको ल न के गर्ने?
हामीसँग पनि सहयोग माग्न त आएको थियो।
ए हो र,
अहिले हामी रेली भ्याएर आएको।
हो र, ल न जाउँ जाउँ, यतातिर गएको छ, ल जाउँ जाउँ जाउँ।
ल जाउँ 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 जाउँ।
होइन है केटा, मेरो बाटो किन छेकेको?
तेरो हात खुट्टा भाँच्न आएको हामी।
मेरो हात खुट्टा भाँच्न आएको रे। ए केटा, म त आफै मर्न हिँडेको छु यी फाँसी लाएर। म मरेपछि हात भाँचेरी भाँच्छ, खुट्टा भाँचेरी भाँच्छ, तर अहिले चाहिँ केही नगर है।
जिउँदोमा हात खुट्टा भाँचे पो पैसा आउँछ, मरेर हात खुट्टा भाँची पैसा आउँदैन।
असो केटा हो।
हामी त तेरो जिउँदोमा हात खुट्टा भाँचिदिने।
तिमीहरू पाँच पाँचजना भएर म एकजनासँग फाइट खेल्ने, अब तिमीहरू कोही पनि बाँच्दैनौ, कोही बाँच्दैन तिमीहरू। मृत्यु बजिया खबरहरूले धन्य मलाई मारेका, अब यिनीहरूलाई ठिक पार्नु पर्यो।
अब के को धन्दै मारेका? तपाईँ डोरी सोरी लिएर मर्न जान्छु भनेर गएको होइन, त्यसै घुर्की लाउनले गर्दाखेरि अहिले धन्दै ज्यान गएन। यिनीहरूलाई त हामी ठिक पार्यो। आक्रमण! ल
मेरो बतासेलाई तैँले छुने हिम्मत कसरी गरिस्?
होइन हजुर, मलाई त्यो बजिया गङ्गेले 2500को लोभ देखाएर हो हजुर, म त होइन नि।
ए तँ अर्काले उक्साएर उक्सेको, तँलाई त
ए मित्यो, किन आवेशमा आएर?
ओए केटा, तँ ढले पछि अरू केटाहरू खै यसको हात खुट्टा किन भाँचिनस्?
के को हात खुट्टा भाँच्ने? आफै धन्दै जान गएन 2500को लोभले।
मान्छे झन्डै मरेन यहाँ।
केटाले हात खुट्टा भाँचे, मै भाँचे यसको हात खुट्टा।
कहाँबाट थालेको? मितु, तपाईँ मितुलाई लिएर भाग्नुहोस्, पछि जेठानको मुड ठिक भएपछि बोलाउला तपाईँलाई।
मेरो ज्यान छ उन्जेल यसलाई ज्वाइँ भन्नुभन्दा म आत्महत्या गरेर मर्छु बरु।
गर्नुहोस् गर्नुहोस् आत्महत्या। तपाईँको कारणले गर्दाखेरि बाउजू घर छोडेर जानुभयो, सबै व्यवहार लथालिङ्ग पारेर। आज मैले मन पराएको केटासँग बिहा गर्न खोज्दा यो केटालाई गुन्डा लाएर मार्न पठाउने? म तपाईँलाई जिन्दगीभर दाइ भन्दिनँ। हिँड बतासु, यस्तो ठाउँमा नबसौँ, लैजाऊ मलाई अन्तै, हिँड जाऊँ।
ओ जुनेली पक्का जान लागि।
ए छोरा कि आमे कहाँ जान लाग्यो कि छोडेर? छोरो घरमा एक्लै छ, लिपपोत गर्न पनि। ए जेठा, तपाईँको बहिनी त छोडेर गयो नि त।
चुप लाग जेठान सेठान, अब त ऊ मेरो मितको जेठान। चुप लाएर बस, अहिले दाँत झारेर फेरि हातमा राखिदिउँला नि फेरि। अमितजु ल राम्रोसँग जानुहोस् है, बेला बेला म फोन गरिरहन्छु, पैसा सैसा पुगेन भने मलाई भन्नु। ल bye bye Bye.
ल bye bye.
420 कहाँबाट आइछ हौ त?
कस्तो लाग्यो मेरो प्लान?
तेरो प्लान हो?
यो सबै चमत्कार मैले गरेको त हो नि।
हो र?
अनि
होइन गुइठे, कोसँग कुरा गरेको त?
कोसँग कुरा गर्नु? आत्मासँग कुरा, आत्मासँग कुरा गरेर माथि आत्माले बोलाइरहेको थिएँ, के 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 भने केही बुझिनँ, त्यही भएर आत्मासित कुरा। मिजो bye bye bye
Bye bye.
Action.
के हो यो तेरो चाला? के लुगा लगाएको यो?
फेरि के लुगा लगाएको यो मात्र भन्नु।
चाहिएको छैन तेरो यहाँ मद्दत।
फेरि सुरुबाट अलि ठुलो स्वरले। Ready action. खोइ त एक्सन नबोलाम।
ल हेर,
एक्सन एक्सन रेडी। उहाँ सुन्नु कुरा सुन्नु, यता यता सुन्नु कुरा। Ready action. चुप, तिमी के भन्नु पर्दैन।
ल हेर, मैले एकछिनपछि खुसी खबर आउँछ भनेन, बतासेको हात खुट्टा भाँचेर रगतमै।
त्यो एक्सन। हेरिराख हेरिराख, परसन अलि ढल्केर हेर, त्यत्रो आँखा धेरै भयो।
रिहर्सल हो।
रेडी एक्सन। तल गर है, सिधा हिँड, फटाफट हिँड, जाऊ। लाग्दो पाराले एक्सन।
रोल।
ओ मैया कता तिमी रातो सल ओढेर।
कसो केटा हो?
हामी त।
रोल। समाति राम्रो हो। उता हेर। रेडी मोड क्यामेरा एक्सन। घुमाम। त्यहाँ भएन कि यहाँ।
एक्सन। पक! तिमीहरू पाँच पाँचजना मिलेर म एकजनासँग भिड्ने, अब तिमीहरू कोही बाँच्दैन।
एक्सन।
गर्नुहोस् गर्नुहोस् आत्महत्या। तपाईँको कारणले गर्दाखेरि बाउजू घर छोडेर जानुभयो। आज मैले मन पराएको केटासँग बिहा गर्न खोज्दाखेरि उसलाई पिट्न पिट्न गुन्डा।
ऊ पनि देखिनु पर्यो नि त।
पऱ्यो मजाले।
ए तेरिका, यहाँ यत्रो चिमुले मान्छे देखेन? ए होइन।
स्याबास गुइठे।